नमस्कार है। म सर्वप्रथम यो गाउँको नागरिक, साथै पञ्चायत समितिको म मेम्बर, एज ए मेम्बर, अनि यस गाउँको जनप्रतिनिधि हैसियतमा यहाँ हाम्रो प्रधान म्याडम हुन्छ पासाङ डोमा लेप्चा, अनि हाम्रा रियोन सरेस कटारेको हाम्रा सामरी लेप्चा सदस्य, पञ्चायत समिति सदस्य। र विशेष हाम्रो यो हिजोदेखि विशेष यहाँका जनमानसहरूले एउटा बाटोको निम्ति एउटा धर्ना प्रदर्शन गरिरहेको थियो। हामीलाई पनि जानकारी दिएका थिए। त्यस मुताबिक हामी पनि यहाँ उपस्थित आज भएका छौँ। हाम्रो यहाँ प्रधान म्याडम, हाम्रो यहाँ समिति के अरे पञ्चायत मेम्बर, साथसाथै गाउँका हाम्रा रेभरेन्ड पास्टर नोएल, हाम्रा एनएस सर, अन्य यहाँ सबै यहाँ हाम्रा गण्यमान्य व्यक्तिहरू यहाँ आज भेला भएको छ। विशेष यहाँ भेला हुनु कारण चाहिँ के थियो भनेदेखिलाई NHDCL NH 7T17A बाटो निर्माण चलिरहेको थियो। यो बाटो अन्तर्गत यहाँ 42 पर्दछ। यो 42 बाटो अन्तर्गत चाहिँ विशेष यहाँ डब्लिङ जाने एउटा लिङ्क रोड थियो। त्यो लिङ्क रोड चाहिँ पहिलाभन्दा मोटामोटी 15 मिटर डिप भएको कारणले चाहिँ हाम्रो पुरानो लिङ्क रोड मिलाउने चाहिँ मोटामोटी 100देखि 150 मिटरको विशेष कटिङ गर्नु पर्थ्यो र कटिङ मोटामोटी रानी कम्पनीले उकालो भए तापनि यहाँ गरिदिएको हामी देख्न आइरहेको छ, देखिरहेको छौँ। तर के भनेदेखि यो 150 मिटरभित्रमा केवल 35 मिटर्स मात्रै यो कार्पेटिङ गर्ने विशेष रानी कम्पनीले हामी जनसाधारणलाई बताएपछि यहाँका जनताहरूले भने जहाँ न्यू कटिङ भएको छ त्यहाँसम्म गरिदिने होस् भन्दाखेरि एनडिसिएल साथै रानी कम्पनीले मान्नु भएन। एनडिसिएल रानी कम्पनीले चाहिँ गरिदिन्छु भने तर जबसम्म एनडिसिएलको एउटा कुनै ग्रिन सिग्नल नपाइकन हामी गर्न सक्दैनौँ भन्यौँ। यस विषयमा हामीले यो हाम्रो बाटोको निम्ति यहाँ गाउँले पक्षबाट सदा हामी पनि मिलेर डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङलाई पनि हामीले 18/3/2024 हामीले एउटा यो लेटर दिएको थियौँ। त्यस्तै एनडिसीलाई पनि हामीले पत्राचार गरिसकेका थियौँ। साथसाथै हामी फरेस्टलाई पनि हामीले माग पत्र गरेको थियौँ यो बाटोको निम्ति। उहाँले पनि हामीलाई एउटा बाटो खन्नुमा कतिवटा जमिन चाहिएको थियो, उहाँहरूले प्रोभाइड गरिदिनु भयो। त्यसरी नै हामीले प्रधान मेडलमा पनि हामीले यो कपी टु गरिसकेका थियौँ र सबै हामीले यो जानकारी गराए पश्चात फेरि पनि हामीले एनडिसिएलको जेनरल म्यानेजरलाई पनि हामीले फेरि पनि दोस्रो चोटि एक महिना बाद फेरि हामीले 18/4/2024 हामीले फेरि यो मागपत्र चढाएको थियौँ यो बाटोको कार्पेटिङको निम्ति। तर उहाँले यसमा सुनाइ गर्नु भएन। उक्त सुनाइमा विशेष इडी साथै एनडिसिएलको जिएम पनि आउनुभएको थियो, तर उहाँले पनि कुनै ठोस निर्णय दिनु भएन, पत्याउनु भएन यहाँको जनसाधारणको मागलाई। उहाँहरूले अब यो बाटो अन्य के अरे अन्य डिपार्टमेन्टले गर्छ भन्ने भन्नुभयो, तर यो बाटो देखिरहनु भएको छ। यहाँदेखि उँभो रातो माटो छ, बर्खामा हिँड्नु चल्नु सक्दैन। यहाँ धेरै यात्रीगण साथसाथै यहाँ स्टुडेन्टहरू पनि यहाँ स्कुल आवजावत गर्छ, धेरै असुविधा हुन्छ बर्खा माझमा। त्यसले गर्दाखेरि त्यस मागलाई राखेर हामीले धेरै पत्राचार गऱ्यौँ, तर कुनै पनि हाम्रोमा ठोस निर्णय नदिँदाखेरि हामीले अन्तमा 27/4 दिन हामीले थाना प्रहरीलाई पनि हामीले एउटा जिडी यहाँ गाउँले पक्ष हामी गएर जिडी हामीले गऱ्यौँ, ताकि हामीले भोलिदेखि धर्ना प्रस्थान गर्दैछौँ। यसमा अज्ञात व्यक्ति अप्रिय घटना घटे एनएडिसिएल साथसाथै रानी कम्पनी जिम्मा रहनेछ भनेर हामीले कानुनलाई हातमा लिएका छैनौँ र कानुन हामीले साथमा लिएर हामी गइरहेको छौँ। र हाम्रो यो गाउँको जुन नाजुक अवस्था चाहिँ नाजुक अवस्थालाई सरकारले साथै एनडिसीले चाँडो चाँडो निर्णय गरिदिया जाओस् भन्ने हामी जनसाधारणको माग छ। यो मागलाई अवश्य पुरा गरिदिनुहुन्छ भन्ने हामीले विशेष हाम्रा बिडिओ म्यामलाई पनि हामीले पत्राचार गरिसकेको छौँ, उहाँलाई पनि हामीले खबर दिइसकेको छौँ र उहाँहरू अझैसम्म कुनै पनि कम्पनी तर्फबाट अहिलेसम्म हामीलाई कुनै पनि यहाँ सोधखोज के गर्नु आएको छैन र जबसम्म हाम्रो यो माग यो हाम्रो इन रिटर्न उहाँहरूले दिने तबसम्म यो पूर्ण रूपले यो निर्माण कार्य हामी ठप्प गर्ने यहाँ जनताको माग छ। त्यो मागलाई हामीले साथ दिनु अत्यन्त जरुरी छ, दिनेछौँ र यस विषयमा अझै पनि हाम्रो यो धर्ना जारी रहनेछ र यसमा गाउँ वर्गवासीले पनि धेरै यहाँ मागहरू राखेको छ। त्यो मागहरूमध्ये हामीले पढ्न पायौँ र यहाँ माग म पनि यहाँ पढाएर सुनाइदिन्छु के के रहेछ एक्चुअलमा विशेषता माग के रहेछ जनताको भनेदेखिलाई हिजोदेखिको उहाँको माग यस प्रकार रहेछ। आज तारिक 2028 2024 आइतबारको दिन डब्लिङ रियोन सरेक्सा कटेर सम्पूर्ण जनसाधारण जनता NHDCL 77A बाटो निर्माण कार्यले हाम्रो गाउँको पस्ने खुनि गोलाई अवस्था धेरै नाजुक भएको कारण धेरै नै दिनुहुन पर्ने, त्यसो पुख्ता लिखित आश्वासन नहुन्जेलसम्म हामी बाटो कार्य बन्द गर्ने निश्चय जनसाधारणको भएको छ। त्यसर्थ सबैले दैनिक आफ्नो हाजिरी दिइरहेका छौँ, साथै धर्ना प्रदर्शन पनि गरिरहेका छौँ। हाम्रो जनसाधारणहरूको माग पनि यस प्रकार छन्, जस्तै हाम्रो बाटो NHDCL 77A को एलाइनमेन्ट अनुसार लिङ्क रोड हुनुपर्नेछ। दोस्रो माग, जहाँ जहाँ जति पनि कार्पेटिङ जति पनि नयाँ कार्पेटिङ कटिङ हुन्छ त्यति नै न्यू कार्पेटिङ साथै ड्रेन गरिदिनु पर्नेछ। नम्बर 3, जहाँ जहाँ प्रोटेक्सन वालको खाँचो पर्छ त्यहाँ प्रोटेक्सन वाल गर्नुपर्नेछ। हामी जाने बाटो माथिबाट झर्ने कलपट पूर्ण निर्माण गर्नुपर्नेछ। हामीहरूलाई जति पनि धर्ना प्रदर्शन गर्नुमा मजबुर गराइयो NHDCL 77A साथै रानी कम्पनी 22 अन्तर्गत उक्त धर्ना प्रदर्शनको आउने सम्पूर्ण जनसाधारण वर्गलाई दैनिक हाजिरा 400 गरेर NHDCL 77A साथै रानी कम्पनीले दिनुपर्नेछ। साथै साथै NHDCL 77A 40 देखि 60 सम्म गुणस्तरीय कार्य नभएको सम्पूर्ण गिडाब्लिङ, लाभाक, कफेर, डाब्लिङ, रियोन, कटारे, पकाङ, पारमेन, गुमाडाँडा, गीतकोलबुङ, पेमलिङवान वासीले घोर विरोध गर्दछ।
ताली मारेको हुन्थ्यो नि सब।
हाम्रो माग पुरा नभए खण्डमा न्यायालय कोर्ट समेत जाने छौँ भन्ने विशेष उहाँहरूले यहाँ लिखित दिनौँ दिन उहाँहरूले हस्ताक्षर गरिरहेका छन् उहाँहरूले। र यो हामी जनसाधारणको मागलाई पुरा अवश्य गर्नेछौँ। यस विषयमा हाम्रा एसजिपीका आदरणीय प्रधान म्याडम हुनुहुन्छ, उहाँले पनि यो जग्गाको निरीक्षण गर्नुभयो र उहाँले पनि दुई शब्द राखिदिनुहोस् ताकि मिडिया मार्फत हाम्रो न्याय चाँडो चाँडो प्रथम सरकार हाम्रो माझ हुनुहुन्छ र प्रथम सरकार पञ्चायत सरकारले पनि हामी माझ ठोस निर्णय मा दुई शब्द उहाँले राख्नुहुन्छ र यो समय म प्रधान म्याडमलाई म दिँदछु।
बसेर गर्नुहोस् न।
हुन्छ, सबैलाई नमस्कार।
नमस्कार।
र आज म है यस तपाईँहरूको जुन चाहिँ धरनाको ठाउँ मैले पनि आएर यहाँ निरीक्षण गर्दा मलाई पनि अलिकति नराम्रो लाग्यो, किनभने एउटा जनताको माग नै सर्वोपरि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँ जुन चाहिँ अहिले 717 हाइवेद्वारा जुन चाहिँ अलिकति यहाँ लापरवाहीको कारणले गर्दाखेरि यहाँनिर मलाई अलिकति सडक निर्माणमा उहाँहरूले एकदमै लापरवाही गरेको जस्तो मलाई लाग्यो। जुन चाहिँ योभन्दा अलिक अगाडि मैले अहिले एउटा कलभर्ट देखेँ, जुन कलभर्टमा गाइड वालहरू कुनै पनि छैन, तर दुइटै तर्फबाट चाहिँ ठुलो भल आएर चाहिँ न त्यसमा नाली छ, त्यो कलभर्टलाई चाहिँ एकदमै पूर्ण रूपले ध्वस्त पारिरहेको मैले देखेँ। र त्यो पानी कता जान्छ त्यो कुनै पनि मैले त्यहाँनिर यता जान्छ भनेर पनि एउटा मैले त्यहाँनिर मतलब अनुमान लाउन सकिनँ। र त्यो पनि एकदमै उहाँको लापरवाही नै काम भयो। र जनसाधारणले आज जुन चाहिँ यहाँनिर अपिल गर्नुभएको छ, उहाँको मागलाई यहाँनिर उहाँहरूले धरना प्रदर्शन गरेर उहाँहरूले राख्नु भएको छ। म चाहिँ यसमा चाहिँ एकदमै सही नै वचन दिन्छु। उहाँहरूको जुन धरना चाहिँ एकदमै सही छ, उहाँहरूले पाउनुपर्ने जति पनि माग चाहिँ एकदम पुरा होस् भनेर म एउटा जिपी प्रधानबाट चाहिँ तपाईँहरूलाई यही नै वचन दिन्छु। धन्यवाद।
र तपाईँहरूले यो धरना प्रदर्शनमा ग्राम पञ्चायत बाहेक अरू सम्बन्धित निकायबाट कोही आउनुभयो? कसैले आश्वासन दिनुभयो, केही गर्नुभयो?
योमा चाहिँ विशेष मलाई ओभर फोन हाम्रो लाभा पुलिस स्टेसन बडाबाबुले पनि मलाई ओभर फोन बताउनु भएको थियो, तपाईँहरू सिस्टममा जानुहोस्, सिस्टममा जानुहुँदाखेरि तपाईँको सबै काम बनिन्छ र कुनै अप्रिय घटना नघटोस्, तपाईँहरूले कुनै नराम्रो काम नगरिदिने विशेष अपिल गर्नुहुन्छ। त्यस्तो हामीले कहीँ त्यस्तो गरेका छैनौँ। त्यसै कारण हामीले जिडी हामीले गरेको थियौँ। त्यस्तै हाम्रो यो आन्दोलनलाई सायद गाउँवासीको आन्दोलनलाई भताभुङ्ग बनाउनु निम्ति उहाँहरूले षड्यन्त्र रच्न सक्छ, त्यो षड्यन्त्र नरच्नु निम्ति विशेष हाम्रा उहाँले हामीलाई प्रशासनद्वारा हामीलाई 4जना कर्मी पुलिसकर्मीहरू पनि हामी माझ पठाइदिनुहुन्छ, दिनुभएको छ। उहाँहरू हामीसँग हुनुहुन्छ र उहाँहरूले कुनै त्यस्तो अप्रिय घटना अहिलेसम्म घटेको छैन, घट्न जाने छैन भन्ने विशेष म जानकारी चाहन्छु। र अझै हाम्रा यस भेगका हाम्रा रेयोनका मेम्बर हुनुहुन्छ, यसरी हाम्रा यहाँ डब्लिङका विशेष पास्टर नोएल पास्टर हुनुहुन्छ, उहाँलाई पनि यही विषयमा कुछ आह्वान गरिदिने, जनता जनार्दनलाई आवाजको निम्ति राम्रो सन्देश र राम्रो यो एउटा बौद्धिक आन्दोलन होस्, ताकि चाहिँ हाम्रो जनताको जुन माग हाम्रो सही छ कि गलत छ यसलाई निर्काल गर्ने उच्च न्यायालय छ, त्यो न्यायालय पनि हामी तर्फ जानेछौँ। उहाँले यस्तो लापरवाही नगरिदिया जाओस् भन्ने विशेष म विशेष अपिल पनि गर्दछु। के भन्नुहोस् न तपाईँहरूले यहाँ पञ्चायत मेम्बर
विशेष यसै भेग सरेक्सा रियन सरेक्साका पञ्चायत सदस्य उहाँद्वारा पनि एक दुई शब्द केही विषय राखिदिनुहोस्।
सामान्य।
विशेष आज हामी आजसँग हामी 2 दिन भयौँ है यो प्रदर्शन गरेको। अनि विशेष हामीलाई चाहिँ यही छ, हाम्रो सारा जनता अनि सारा हाम्रो पब्लिकको चाहना पनि यही छ, यो बाटो चाहिँ बनाइदिया जाओस्। अनि हाम्रो जतिवटा माग यहाँ उहाँहरूले पढेर सुनाइसक्नु भएको छ, त्यो मागहरूलाई चाहिँ उहाँले नै हामीलाई दिनुपर्नेछ। यो पनि मेरो पनि यही धर्ना छ। अनि विशेष।